उठ्नु आउनु।
हेलो नमस्ते सबैलाई, कस्तो हुनुहुन्छ तपाईँहरू? आयो सबैजना सन्चै होइन आरामै हुनुहुन्छ होला। फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु र नयाँ भिडियोको साथ तपाईँहरूसँग जोडिने नै छु। सो गाइज, भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो हुन्छ प्लिज लाइक कमेन्ट गर्न नभुल्नु होला। यदि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोलाई अगाडि सार्दैछु। सो गाइज, भिडियो पुरा हेरेर साथ र सपोर्ट दिन नभुल्नु होला guys।
I know it's bad, but I can't help myself. When I feel sad, I escape from my sense. Lately, music's been my reminiscence. That's when I listen. I know it's bad that I can't help myself. When I get mad, I set fire to the hell. The only way to keep it at a distance, that's when I listen. Music is the reason why I stay, stay.
ल गाइस, अब चाहिँ रेडी भएँ, अब निस्किनुपर्छ गाइस है। हेर्नु है त, ओके। गाडीमा हेर्न सक्नुहुन्छ कति राम्रो क्युट क्युट बाछाहरू क्या, बिचरा कस्तो लगायो क्या बसमा। अब लाने नै यसरी हो है, अब त्यस्तो साह्रो दुःख दिएर चाहिँ गएको छैन। उतापट्टि ब्ल्याक एन्ड व्हाइट चाहिँ दामी रहेछ हौ, सही रहेछ। हेलो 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 नहेरिदिएर यार। ल साथीहरू, यहाँबाट चाहिँ अब पौवासम्म नै ठाडै उकालै उकालो हो गाइस। यहाँ चाहिँ गाडी पल्टिरहन्छ गाइस। अस्ति आउँदाखेरि एउटा टिफर यहाँ अनि एउटा ट्रक तल पल्टिरहेको थियो है। बिचरा अब ओह्रालो ठाडै ओह्रालो छ नि त हो, यहाँनिर ठाडै ओह्रालो छ, बिचरा कन्ट्रोल भएन होला लोड गाडी, त्यस्तै हुन्छ गाइस। त्यही भएर तपाईँहरू पनि यो बाटो हिँड्दै हुन्छ भने प्लिज गाइस प्लिज बिस्तारै आउनु होला, किनकि ओह्रालो छ, प्रायः त्यहाँ धेरै नै एक्सिडेन्ट भइरहेछ है। त्यही भएर होस विचार गरेर आउनु होला है गाइस। जस उकालो चाहिँ टन्नै छ है गाइस, यहाँ उकालै उकालो हो गाइस। टक्क काठमाडौँबाट टाढा आउँदा चाहिँ यस्तो यो मजाको हरियाली, मजाको यो शीतल हावा खान चाहिँ रमाइलो आउने क्या। काठमाडौँमा त तपाईँको अति लाउड नोइज होइन, डिस्टर्बेन्स, एयर पल्युसन होइन, सबै नै छ नि त। त्यही भएर टायर्ड फिल हुन्छ क्या। अनि तब त्यस्तो समयमा चाहिँ सट्ट घरबाट टक्क ब्याग स्याग प्याक गऱ्यो अनि सरर यस्तो डाँडा काँडा घुम्न निस्क्यो भने चाहिँ अति नै मजा आउँछ guys. Welcome to Jabsin Pauwa, thank you so much.
साथीहरू, म चाहिँ घरबाट 30-35 मिनट हिँडेपछि अहिले म ट्याक्कै जसिनपौवा भन्ने ठाउँमा छु है। अनि जसिनपौवा ठाउँ चाहिँ अति नै राम्रो, अति नै सुन्दरता भएको ठाउँ हो है। यो ठाउँमा चाहिँ तपाईँहरू आफ्नो फ्यामिलीसँग आएर ड्राई पिकनिक अथवा रिसोर्टतिर बसेर रमाइलो गर्न सक्नुहुन्छ है। तर हामी चाहिँ अहिले सिन्धुपाल्चोकमा रहेको मिनी चिया बगानमा जाँदैछौँ गाइज है। यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यता नाङ्लेभारेपट्टिको बाटो चाहिँ होइन, यता भोटेचौरको बाटो लिनु होला गाइज है। अनि यो बाटो चाहिँ नाङ्लेभारे हुँदै मेलम्ची जान्छ भने यो बाटोबाट पनि भोटेचौर हुँदै मेलम्ची नै पुग्छ। तर अलिकति यो बाटो चाहिँ लङकट छ र यो बाटो चाहिँ अलिकति सर्टकट पर्छ। अनि तपाईँहरू हिँड्दै हुनुहुन्छ भने चाहिँ अलिकति सेफ भएर आउनु होला। यो बाटोमा चाहिँ एकदमै टिप्पर चल्ने भएको कारणले गर्दा अलि होस गरेर आउनु होला। बसहरू पनि धेरै नै कुद्छ। सो गाइज, हेर्दै गर्नु होला बाटो कस्तो छ के छ, म तपाईँलाई अपडेट गर्ने नै छु। भिडियोमा जोडेर बस्नु है त गाइज।
यहाँ चाहिँ अलिकति कठिन रहेछ गाइस बाटो चाहिँ है, हेर्न सक्नुहुन्छ है। आमामा लगभग सुक्या भएर ठिक हो होइन, नभए पानीले अहिले हिलो भएको भए चाहिँ अति डेन्जर हुन्थ्यो गाइस। धन्न पानी परेर हिँडेको छ र सुक्खा रहेछ गाइस। कस्तो धुलो उडाइदियो थेट, ओइ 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 के गर्छ, अन्ध धुन्द अन्ध धुन्द, साइलेट साइलेट बाल्दिनँ लुवामै
Oh my God.
क्या दामी घर यार, यहाँ फोटो खिच्न पाए नि हुन्थ्यो एउटा यार। ल साथीहरू, कुनै ठाउँ चाहिँ पिच छ, कुनै ठाउँमा चाहिँ त्यो पहिरो गएको कारणले खाल्टाखुल्टी नै छ है। खासै त्यस्तो गाह्रो किसिमको बाटो चाहिँ छैन, आउन मजाले सकिन्छ गाइस, त्यो कुल पारामा। हामी चाहिँ अब ट्याक्र्याकै भोटेचौर आइपुग्न लाग्यौँ है। अझ नै गाउँघरतिर त ग्यास भन्दा नि दाउरोकै चलन छ गाइस है। अब दाउरो लिएर आउँदै हुनुहुन्छ बिचरा उहाँहरू यस्तो घाममा, हामीले भए त कहाँ सक्ने गाइस। अनि अहिले चाहिँ हामी ट्याक्राकै काठमाडौँमा छौँ है। अब यो गेट कटिसकेपछि चाहिँ हामी सिन्धुपाल्चोक जिल्ला छिर्छौँ है। अनि सिन्धुपाल्चोक जिल्लाले हामीलाई यही गेट मार्फत स्वागत पनि गरेछ। त्यही भएर चाहिँ धेरै धेरै धन्यवाद छ सिन्धुपाल्चोक जिल्ला भोटेचौर भन्ने ठाउँलाई है, तपाईँको गाउँ ठाउँ एकदमै सुन्दरता र हरियाली भएको ठाउँ हो। सो म चाहिँ टाइम टु टाइम आइरहन्छु घुम्नलाई। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई केही गाह्रो केही अप्ठ्यारो पऱ्यो भने इलाका प्रहरी कार्यालय पनि छ, तपाईँहरू यहाँ आएर सहयोग माग्न सक्नुहुन्छ। उहाँहरूले अभियसली तपाईँहरूलाई सहयोग र साथ दिनुहुन्छ भन्ने छ है गाइस। भोटेचौर बोर्ड देखिहाल्नुभयो। ल रमाइलो छ है भोटेचौर भन्ने ठाउँ पनि। ल साथीहरू, मैले चाहिँ यहाँ एकजना दाइ ढलिरहेको देखेँ है, उहाँलाई चाहिँ यो रोडमा हुनुहुन्छ, रोडबाट यता सारिदिनु पऱ्यो, बिचरा रोडमै सुत्दाखेरि त गाह्रो हुन्छ नि त। दाइ अलिक छेउमा सुतायो हुन्थ्यो कि, ड्रिङ्कै हो भाइ, समात्न सक्छौ? नभए उता पर लगाएर उहाँ उता लगेर राखिदिउँ न, यो रोडमा त बस स्पिडमा हुन्छ। दाइ दाइ अलि यता बस्नु न, रोडमा गाडी आउँछ क्या, उता राखिदिउँ तपाईँलाई, राखिदिउँ दाइ, र उता शीतलमा राखिदिउँ, घाममा नसुत्नु क्या, यसरी बस आउँछ। हँ दाइ उता राखिदिउँ भने उता राखिदिन्छु ल, आउनु आऊ भाइ, उहाँ साइडमा राखिदिन्छु क्या, उठ्नु आउनु, उहाँ साइडमा बस्नु, ल यहाँ बस्नु, ल आउनु यो सिरानी खै, ल ल भाइ thank you. होइन बस स्पिड आउँछ क्या होइन, thank you भाइ है, हेल्प गरिदिनु पर्छ यस्तो कुराहरू। जाउँ ल साथीहरू, त्यो दाइलाई चाहिँ साइडमा सारिदिएको है, किनकि ओह्रालो छ है, अब माथिपट्टि यताको बस एकदम रन्केर स्पिडमा हुन्छ। अब प्रायः सबै ड्राइभरले देख्छ भन्ने हुँदैन, कसैको ध्यान कता हुन्छ कसको ध्यान कता हुन्छ है, अनि त्यही भएर चाहिँ साइडमा राखिदिएको है। साथीहरू यो चाहिँ हाम्रो भोटेचौर भन्ने ठाउँ है, अति नै राम्रो छ भोटेचौर चाहिँ, सानो छ गाउँ चाहिँ, खासै मैले रोकिनँ। ल गाइस यहाँ चाहिँ दामी सिँढी रहेछ है, अब एकछिन मासतिर पुगेर आउनु पऱ्यो, कस्तो रहेछ हेर्नु पऱ्यो गाइस है। मलाई चाहिँ खत्रै लाग्यो गाइस, वाउ एकचोटि गएर आउनु होइन, के आएको बेला बाइक चाहिँ यहाँ राख्छौँ होइन, बाइक यहाँ राखेर एकछिन मासतिर सिँढीतिर गएर आउँछ है त गाइस, हेर्नु कस्तो छ, वाउ दामी छ, वाउ यार कस्तो दामी सिँढी यार, अति रमाइलो। ल जस राम्रै बनाउनु भएको रहेछ है। यो चाहिँ अब कहाँ जाने सिँढी हो खासै मलाई चाहिँ थाहा छैन है, यदि तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। लगभग सिँढी चाहिँ लामै छ, सिन्धुपाल्चोक जिल्लाको भोटेचौरभन्दा तलपट्टि पर्छ यो चाहिँ। कोसिस गर्नेछु हजुरहरूलाई म सानो ड्रोनको क्लिप देखाउनलाई, हेर्नु होला है त गाइस।
Stay, stay. A cheering melody will fix a melancholic heart. The music is the reason, the music is the reason why I stay. I feel alive, I feel alive, I feel alive. The music is the reason, the music is the reason why I stay. I feel alive, I feel alive. The music is the
ल गाइस म चाहिँ यो फल खान लागेको है, अनि यो फलको नाम कसलाई थाहा छ प्लिज कमेन्टमा लेखिदिनु होला है। अनि जे होस् यता चाहिँ टन्नै रहेछ यो बोटमा, अनि मैले चाहिँ एउटा पुरै हाँगा भाँचेर खान लाग्छु होइन, कस्तो हुन्छ जस गुल्ले गुल्ले अमिलो आउँछ काँडाले घोच्यो म्यास, गुल्ले गुल्ले अमिलो अमिलो हुन्छ गाइस, तर मिठो आयो मलाई चाहिँ। पहिला सानोमा ड्याडीले खानिदिनु हुन्थ्यो क्या, अनि बाबाको याद आइरहेको क्या, बाबाले चाहिँ यस्तो खानिदिइराख्नुहुन्थ्यो, जेस मिठै हो नि। अब वन जङ्गलतिर यस्तो खानालाई नि अब काठमाडौँमा त पाउँदैन क्या, यस्तै अब आउनुपर्छ डाँडा काँडालाई हेर्न, कति दामी ठाउँ छ ल। तपाईँहरूलाई पनि खानु मन छ भने आयो हुन्छ सिन्धुपाल्चोक भोटेचौरभन्दा तलतिर सिँढी भएको ठाउँमा है गाइस। नयाँ सिँढी रहेछ गाइस, अनि पुरानो सिँढी चाहिँ उहाँ रहेछ है, पुरानो सिँढी पहिलाको सिँढी रहेछ, यो चाहिँ नयाँ सिँढी गाइस। ल बवाल। ल गाइस हामी चाहिँ अब तलतिर झरिसक्यौँ है, अनि बाइकबाट पनि आइसक्यौँ। अब चाहिँ लाग्छौँ चिया बगानतिर, अनि सायद चिया बगान बन्द होला है, अब के छ कसो छ मलाई पनि थाहा छैन होइन, खोले हुन्थ्यो है, खोले रहेछ भने तपाईँलाई देखाउँछु, खोले रहन्छ भने चाहिँ सरी गाइस, त्यही हो। त्यो ठाउँ नि दामी रहेछ यार गाइस, वाउ।
ल गाइस हामी चाहिँ निस्क्यौँ है। अब यतातिरको बाटो चाहिँ कस्तो छ के छ मलाई थाहा छैन है, जस राम्रै होला सायद है। अस्ति नैको पालो आउँदा त खत्तमै थियो, अब अहिलेको पालो कस्तो छ थाहा छैन। अनि ऊ त्यहाँ त्यही पहिरो खसेको ठाउँमा चाहिँ अति डेन्जर छ हेर्नु ल, डेन्जर पहिरो खसेको छ गाइस यार। ओहो हो बाटो त मलाई फेरि यस्तो बाटोमा ब्रेकै हान्नु मन लाग्दैन क्या साथीहरू, किन बच्चादेखिको बानी भएर होला कि है।
यस्तोमा ब्रेक हान्न भनेपछि चाहिँ मलाई लास्टै रिस उठेर आउँछ। ब्रेक हानेपछि यस्तै तलतिर फालिदिन्छ, तलतिर फालेपछि गाह्रो हुन्छ। सायद त्यहाँ पनि अब ढलान गर्छ होला। अनि हजुरहरूले कतिको बाटोमा हिँड्दाखेरि यस्तो बुवाहरू भेट्नु भएको छ, उहाँहरूले चाहिँ हाम्रो रोडको लागि भनेर काम गरिराख्नु भएको हुन्छ है। जस उहाँहरूलाई चाहिँ मबाट धेरै धेरै सम्मान छ है। उहाँहरूले जस राम्रो काम गरिराख्नु भएको हुन्छ बिचरा, यस्तो घाममा होइन, त्यो नालीहरू जाम छ भने त्यसलाई सफा गर्ने, अनि खाल्टाखुल्टी छ भने त्यो खाल्टोहरू पुर्ने गरिराख्नुहुन्छ गाइस। मैले धेरै ठाउँ यात्रा गर्दाखेरि देखाएको थिएँ गाइस। अगाडिबाट चाहिँ हाम्रो मेलम्ची कुद्ने बस आइरहेछ है, त्यही भएर अहिले बिस्तारै जानुपर्ने हुन्छ। साइड माग्नु भएको छ उहाँले। आमामा धुलो, दादाले धुलो खत्रै उडाएर आउनुभयो। वाह कति राम्रो ठाउँ यार। ल साथीहरू, चिया बगान जाने बाटो चाहिँ यता मासतिर रहेछ है। तलतिरबाट गयो भने चाहिँ मेलम्ची हेलम्बुतर्फ लाग्छ भने यता मासतिरबाट गयो भने चाहिँ राम्रो छ गाइस है। बाटो चाहिँ अब कस्तो छ के छ। ओहो बाटो पिच भइसकेको छ, वाह यार। म पहिला एकचोटि आउँदा त बाटो खत्तम थियो साथीहरू यार, अहिले त आमामा ढलान सलान गरेर वाह भएछ नि त। ठिक छ, धेरै धेरै धन्यवाद। किनकि यो त पर्यटक आउने बाटो हो नि त, त्यही भएर पिच गरेको राम्रो हो। किनकि मान्छेहरू धेरै टाढोबाट चियाको बगान कस्तो हुन्छ भनेर हेर्न आइरहनुहुन्छ, त्यो कारणले गर्दा बाटो तलै खत्तम भयो भने चाहिँ त्यो प्राय मान्छेहरू फर्किनुहुन्छ। त्यही भएर यति गरेकोमा नि धेरै राम्रो हो। बाटो खासै डराउनु पर्ने चाहिँ छैन गाइज है। नर्मल यतिको बाटोमा तपाईँले देखिहाल्नुभयो, दुई तिनवटा स्कुटर मेरोबाट पास पनि भयो है। खासै त्यस्तो गाह्रो चाहिँ मान्नु पर्दैन गाइज, मजासँगले सरासर आउँछ गाइज है।
ल साथीहरू, हामी चाहिँ ठ्याक्कै यहाँ तल बाइक राख्यो है। अब यहाँबाट चाहिँ हल्का हाइक गर्नुपर्छ लगभग। पहिला चाहिँ बाइकै लगाएको थिएँ, अहिले चाहिँ यो बाटो ढलान गर्न लागेको हुनाले हिँड्दै जानुपर्ने भएको छ है। ठिकै छ, अब हिँड्नु पनि राम्रो हो, किनकि यस्तो उकालो ओह्रालो हिँड्न गरिराख्नुपर्छ, मजा आउँछ। बाइकमा कति हिँड्ने होइन। अब त्यही हो, यहाँबाट चिया बगान लगभग 10-15 मिनट हो जस्तो लागेको छ गाइज है। अब म पहिला आउँदा चाहिँ बाइकै लगेको थिएँ माथिसम्म नै, अब त्यतिखेर त बाटो नै थियो, लगेको पनि थिएँ। त्यतिखेर लगभग 5-10 मिनट लागेको थियो। अब अहिले चाहिँ हिँड्दै आइरहेको छु, सो अलिक टाइम लाग्न सक्छ गाइज, हेर्नु होला है त। ल साथीहरू, अहिले चाहिँ हामी चिया बगानमा ठ्याक्कै आइपुग्यौँ है। अनि देख्न सक्नुहुन्छ यो चाहिँ सबै चिया बगान नै चिया बगान हो है। अनि हामी चाहिँ यहाँबाट यतातिर लाग्छौँ है, यता मासतिर हो जस्तो लाग्यो गाइज है। अब तपाईँहरू यता आउँदै हुन्छ भने यता अब पानीदेखि हरेक कुराहरू किनेर खान पाइन्छ गाइज होइन। जस पानीहरू अब चिप्सहरू किनेर खाए पनि जहाँ त्यहीँ फोहोर नगरिदिनु, किनकि सफा ठाउँमा फोहोर गर्दाखेरि नराम्रो हुन्छ है। यसरी फोहोर गरिदिएको हुन्छ गाइज है। अब यसलाई चाहिँ सही सलामत ठाउँमा फाले राम्रो हुन्थ्यो गाइज है। अब यसरी फालिदिन्छन्, नराम्रो हुन्छ गाइज है। त्यसरी नफालिदिनु होला प्लिज गाइज। अब डस्टबिन पनि बनाइदिएको छ, डस्टबिनमा लगेर हालिदिनु गाइज है त।
Got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the
pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior.
ल साथीहरू, तपाईँहरूले देखिहाल्नुभयो हाम्रो सिन्धुपाल्चोकको चिया बगान। रमाइलो भयो। अब धेरै जसो बाहिरी पर्यटकहरू टन्नै हुन्थ्यो होइन। जस यो सिन्धुपाल्चोकभन्दा बाहिरको जस यता चाहिँ अब हाम्रो आमाहरूले मिठो मोहीहरू पनि बेच्नु हुँदो रहेछ अनि पानीहरू पनि बेच्नु हुँदो रहेछ। अनि ड्रोन सट पनि देखिहाल्नुभयो, कस्तो लाग्यो के लाग्यो भनिदिनु होला। जस तपाईँहरू पनि नजिकै घुम्नलाई आउन खोज्दै हुनुहुन्छ भने यो हाम्रो सिन्धुपाल्चोकको चिया बगान पनि अति नै राम्रो हुन्छ। अब लगभग चिया बगान हेर्नलाई इलामै पुग्नु पर्दैन, यहीँ नजिकै आउँदा पनि हुन्छ गाइस। लगभग 2 देखि 2.5 घन्टामा आइपुगिहाल्छ। बाटो त्यति अप्ठ्यारो पनि छैन, त्यति घुमाउरो पनि छैन। साथीहरू मलाई चाहिँ अब मही किन्नु मन लागेको थियो है, अब तर फेरि यो मेरो महीले चाहिँ ग्यास्ट्रिक हुन्छ भनेर चाहिँ मैले किनिनँ, त्यही भएर हिँडेको। अलिकति अब घाम पनि लागेको छ, सो फटाफट लाग्छौँ गाइस। अगाडि गाडी साह्रो तान्नै नसक्ने भएर यार, झन्डै मारो ढुङ्गाले यार। बिचरा दाइको गाडी नतानेर ऊ त्यहाँ ढिस्को थियो क्या, ढिस्कोबाट ल्याउन खोजिरहेको रहेछ दाइले। ल साथीहरू, भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा लेखिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु, पुरानै हुनुहुन्छ भने माया अझै देखाइदिनु होला गाइस। अब आजलाई यति नै भयो, अर्को पालि आउँदा राम्रो भिडियो, राम्रो ठाउँ, राम्रो गाउँ तपाईँहरूको अगाडि भिडियोमा लिएर आउन कोसिस गर्ने नै छु। यति भन्दै म भिडियोलाई आज यहीँ टुङ्ग्याउँछु। So guys, bye bye, take care, love you, Jay Nepal.